आज बाजेर होइन, झगडा गरेर होइन, अर्कामाथि हिलो छ्यापेर होइन, कस्तो हिलो छ्याप्न सक्या। तिनै मान्छे कराएका छन्, कराएका छन्। पोहोर एकजना पार्लियामेन्टमै हाक्का हाकी पार्लियामेन्टमै भने पशुपतिमा सुन चढाउँछु भनेर पित्तल चढाए, छानबिन गरी पाऊँ। उनीहरूकै सरकार थियो, छानबिन भयो अनि सुनै चढाएको रहेछ, जति चढाएको भनेको त्यति नै चढाएको रहेछ। फेरि अर्को अर्को कुरा गरेर त्यस्तै आरोपहरू लगाइरहन लाज मान्दैनन् तिनीहरू, एक शब्द माफी पनि माग्दैनन्, लाज पनि हुँदैन तिनीहरूलाई, जे पायो त्यही बोल्नु। अनि नेपालमै मसँग सम्पत्ति छैन, मसँग नेपालमै सम्पत्ति छैन, अनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ भनेर कहिले कहिले रसिद निकाल्छ, कहिले कहिले कम्बोडियामा थोरै दिन हो र 32 अरब यो घरमा अट्दैन होला के अट्छ थाहा छैन, त्यति पैसा उहाँ लगेर राखेको छ अरे। बाबा टेलिकममा लगानी गरेको पैसा त यो त लुक्या पैसा हुँदैन नि त, कसको लगानी कसका नाउँमा छ गएर ल्याउ खाऊ न, बाँडेर खाऊ, कसलाई खान मन लाग्छ, सरकारमा दाखिल गर, त्यो त लुक्या पैसा त हुँदैन त। अनि कस्तो कुरा गर्न लाज नभयो, एउटा चिरकटो छापेर त्यो देखाएर हिँड्ने, अर्कोलाई देखाउन लाउने, त्यो बिचरा पछि प्रहरीले सोद्धाखेरि होइन मैले त त्यो त झुटो बोलेको थियो भन्छ। यस्ता भ्रमहरूको खेती गरेर नेपाल बिगार्ने होइन, नेपाललाई एकताबद्ध बनाएर हामी सबै नेपालीहरू मिलेर देश विकास गरौँ।